यति घृणा छ उसँग उसलाई केपी ओलीप्रति, यति आवेग र यति रोष छ केपी ओलीप्रति, किनकि उसले उसको बहिनीको सिन्दुर पुछिदिएको छ। हामीले सबैलाई थाहा छ सत्ता कसले चलाउँछ, कसरी चलाउँछ, प्रधानमन्त्री हुँदैमा ऊ दोषी। तिनका ती भाषणहरू, तिनका ती माखे साङ्लो भने नि जेपीजीहरूले, तिनका ती लटरम आम, त्यस्ता ती बाणीहरूले पनि एक आम मधेसीमा केपी ओलीप्रति घृणा फैलाएको छ। हामी विगतदेखि भन्दै आएका थियौँ, पऱ्यौँ उनी हात्ती परे। हामीले उनलाई साँच्चै परास्त गर्न सक्ने अवस्थामा थिएनौँ, जनादेश त्यतिका थिएन र गर्यौँ। अहिले अविश्वासको प्रस्ताव, साधुवाद छ प्रचण्डजीलाई, बेलैमा बुद्धि आएको रहेछ, तर बुद्धि आउँदा आउँदा पनि ढिलो भयो। अहिले देशलाई उन्मुक्ति दिने प्रयासमा हुनुहुन्छ। हामीले निशर्त सहयोग गरेका छौँ अविश्वास प्रस्तावमा। मेरै पार्टीले हस्ताक्षरै घस्काएको छ। र भोलिदेखि हुने छलफल अथवा भोलि पर्सि कहिले हुने मतदानमा उपस्थित भएर हामीले यो सरकारमा को अविश्वासको पक्षमा मतदान पनि गर्नेछौँ। हामीले त यो संसदीय फोहोरी खेलमा पर्दैनौँ परौँ भनेर सोचेका थियौँ कि सद्भावना पार्टी तपाईँहरूलाई ज्ञात होला, श्रावण 31 गते आन्दोलन सुरु हुँदा भाद्र 1 गते हामीले एउटा निर्णय गरेका थियौँ, यो संविधान सबै त्याग्यौँ, त्यागेका पनि थियौँ, राजीनामै दिएर हिँडेका थियौँ। हामी यो संसदीय फोहोरी गेममा पऱ्यौँ भने मधेसले कहिले अधिकार पाउँदैन भन्ने हामीलाई हेक्का थियो। यिनीहरू कहिले दिँदैनन्, किनकि निर्वाचन क्षेत्र निर्धारणको बनौटै यस्तो छ कि मधेस मरिगए पनि 116 भन्दा बढी जित्दैन,